आज चाहिँ धेरै टाइममा लगभग 6 महिनाको अन्तरालमा चाहिँ मैले एउटा युट्युबमा भिडियो बनाउन खोजिरहेको छु। हेरेर सबैले साथ दिनुहोला। यो भनेको हाम्रो मैले काम गर्ने, हामीले काम गर्ने हेर्ने ठाउँ हो। यो चाहिँ मलेसियाको सबैभन्दा महँगो दुरेन भन्ने फलफुलको खेती हो यहाँ।
यस गजलको शीर्षक जुन सपना पुरा नै हुँदैनन् रहेको छ।
खेती गर्छन्। 3411 हेक्टरमा चाहिँ यो बिरुवा लगाएको छ। कहाँ कहाँ छ भन्ने थाहा छैन।
जुन सपना पुरा नै हुँदैनन् देखेर के गर्नु, जुन सपना पुरा नै हुँदैनन् देखेर के गर्नु, आफ्नो भन्नु नमिल्ने तिमी भेटेर के गर्नु, आफ्नो भन्नु नमिल्ने तिमी भेटेर के गर्नु।
माथि त्यहाँनिर हो हाम्रो रुम। त्यो सेतो सेतो के पालहरू टाँगेको छ त्योभन्दा अलिक माथितिर पर्छ हाम्रो रुम। यहाँदेखि जानलाई लगभग लगभग बाइकमा 15-20 मिनट लाग्छ त्यहाँबाट रुम जान।
लाखौँ ताराहरूको माझ रमाएकी जुन तिमी, लाखौँ ताराहरूको माझ रमाएकी जुन तिमी, कहिल्यै पनि नभेटिने धरतीमा खोजेर के गर्नु, कहिल्यै पनि नभेटिने धरतीमा खोजेर के गर्नु, जुन सपना पुरा नै हुँदैन देखेर के गर्नु, आफ्नो भन्नु नमिल्ने तिमी भेटेर के गर्नु।
यहाँदेखि यो चाहिँ वाइफाई भएको घर हो, मिटिङ रुम भन्छ यसलाई, मिटिङ रुम पनि भन्छ। वाइफाई पनि छ, यसैमा जोडेको छ हाम्रो रुमतिर लाग्ने वाइफाई। यहाँ टावर भनेको एकदम यो अहिले बसिरहेको ठाउँ मात्रै दिन्छ, अरू ठाउँमा चाहिँ दिँदैन। त्यहाँ माथिको त्यो सेतो लगाएको ठाउँतिर जानुपर्छ साथीहरू,
जति भुल्न खोजे पनि नबिर्सिने मिठो याद तिमी, जति भुल्न खोजे पनि नबिर्सने मिठो याद तिमी, सम्झनामा मात्रै सीमित मिठो याद बनेर के गर्नु, सम्झनामा मात्रै सीमित मिठो याद बनेर के गर्नु, जुन सपना पुरा नै हुँदैनन् देखेर के गर्नु, आफ्नो भन्नु नमिल्ने तिमी भेटेर के गर्नु।
टावर हेर्नलाई मोबाइलमा, नत्र चाहिँ टावर भन्ने चिज चाहिँ यहाँ नामै नलिँदा हुन्छ। ओ यहाँको देखिने टालभन्दा अलिक तलतिरको त्यो एनबी रुम हो बिजुलीको। त्यहाँदेखि सिधै यता भित्र छिर्यो भने त्यहाँ देख्दाखेरि त्यो बाटो सिधा जस्तो यहाँको बाटो र पारीको बाटो जोडिएको जस्तो देखिन्छ, तर यो बाटो अलग अलग बाटो हो। यो अगाडि मेरो अगाडिको बाटो चाहिँ यता माथि आउने बाटो हो, तलको चाहिँ भित्र बाहिर हाम्रो गार्ड हाउसतिर जाने बाटो हो।
माया त मेरो तिमीलाई अथाह छ अझै पनि, माया त मेरो तिमीलाई अथाह छ अझै पनि, तिमीले नबुझ्ने इकहोर माया भएर के गर्नु, तिमीले नबुझ्ने इकहोर माया भएर के गर्नु, जुन सपना पुरा नै हुँदैनन् देखेर के गर्नु, आफ्नो भन्नु नमिल्ने तिमी भेटेर के गर्नु।
यस्तो छ कि साथीभाइ। यहाँनिर अब हाम्रो चाहिँ अफिस चाहिँ मेन अफिस चाहिँ यहाँनिर हो। त्यहाँ एउटा हाइलेक्स गइरहेछ। त्यहाँ एउटा बाइक, त्यो मेरो साथी, हाम्रो साथीहरू रुमतिर जान लागिरहेछन् बाइकमा चढेर गइरहेछन्।
समयले टाढा पार्यो नियतले भुल गरे, समयले टाढा पार्यो नियतले भुल गर्यो, विस्मृतिको बाटोमा तिमी सम्झेर के गर्नु, विस्मृतिको बाटोमा तिमी सम्झेर के गर्नु, जुन सपना पुरा नै हुँदैनन् देखेर के गर्नु, आफ्नो भन्नु नमिल्ने तिमी भेटेर।
अनि यहाँको अफिसभन्दा पछाडिको त्यो गाडी हाइलेक्स गइरहेको भने त पछाडिको त्यो बाटो स्वाट्टै गएर एउटा जङ्गल देखिरहेको त्यो ठाउँतिर जान्छ हाम्रो होस्टेल, ए के अरे के भन्छ गार्ड हाउसतिर। यस्तो ठाउँमा बस्दै खान गाह्रो छ नि साथीभाइ। एउटा बजार पनि छैन है। यहाँदेखि बजार जानलाई ठ्याक्कै गाडीमा 1.5 घन्टा लाग्छ। अनि मान्छेले विदेश विदेश छ भनेर चाहिँ हरेक मान्छेले भनिरहेको हुन्छ, तिमी त विदेश छौ, पैसा कमाइरहेको भनिराख्नु भएको छ नि। तर यस्तो ठाउँमा छौँ साथीभाइ हामी, के गर्नु, विदेश भन्ने एउटा नाम मात्रै छ कि हाम्रो लागि। यस्तो छ, यता साइडतिर पनि छ पुरै। यो सबै हाम्रै कम्पनीले, हामीले हेरिरहेको कम्पनीले काम गरिरहेको ठाउँ हो यो सबै।
यस गजलको शीर्षक जुन सपना पुरा नै हुँदैनन् रहेको छ।
पारीको त्यो रातो बाटो जङ्गलको बिचमा बाटो देखिने त्यहाँ चाहिँ यस्तै
जुन सपना पुरा नै हुँदैनन् देखेर के गर्नु, जुन सपना पुरा नै हुँदैनन् देखेर के गर्नु, आफ्नो भन्नु नमिल्ने तिमी भेटेर के गर्नु, आफ्नो भन्नु नमिल्ने तिमी भेटेर के गर्नु।
अर्कै कम्पनीको थियो। त्यहाँ चाहिँ त्यो कम्पनी चाहिँ ट्र्याकमा परिसक्यो। वनको मान्छेले चाहिँ त्यो कम्पनीमा काम गर्ने केटाहरू 6-7 जना इन्डोनेसियाहरू थियो। तिनीहरू सबै समातेर त्यहाँको गाडीदेखि लिएर डोजरहरू सबै वनको मान्छेले उचालेर बग्रेर लग्यो।
लाखौँ ताराहरूको माझ रमाएकी जुन तिमी, लाखौँ ताराहरूको माझ रमाएकी जुन तिमी, कहिल्यै पनि नभेटिने धरतीमा खोजेर के गर्नु, कहिल्यै पनि नभेटिने धरतीमा खोजेर के गर्नु, जुन सपना पुरा नै हुँदैन देखेर के गर्नु, आफ्नो भन्नु नमिल्ने तिमी भेटेर के गर्नु।
लगभग 7-8 महिना भइसक्यो सिल गरेको त्यो कम्पनी चाहिँ। त्यो कम्पनी चाहिँ सिल छ। र हाम्रो कम्पनी चाहिँ हामीले हेरिरहेको कम्पनी चाहिँ चलिरहेको छ। यसको चाहिँ 3वटा कन्ट्याक्ट छ। यहाँ एउटा, यसको पछाडि उता एउटा त्यही हाम्रो सेक्युरिटी कम्पनी छ, त्यहाँ हाम्रै सेक्युरिटी कम्पनी हेरिरहेको छ। त्यो पनि अर्को ठाउँ, 3 ठाउँ छ अरे यो कम्पनीको ठुल्ठुलो दुरेन कम्पनी फर्महरू। के गर्नु, यस्तै छ।
जति भुल्न खोजे पनि नबिर्सिने मिठो याद तिमी, जति भुल्न खोजे पनि नबिर्सने मिठो याद तिमी, सम्झनामा मात्रै सीमित मिठो याद बनेर के गर्नु, सम्झनामा मात्रै सीमित मिठो याद बनेर के गर्नु?
यस्तो ठाउँमा बसिरहनुपर्छ साथीभाइ। परदेशीको जिन्दगी गाह्रो हुँदो रहेछ साथीभाइ हो, के गर्नु। यो ठाउँमा सायद बिहान आउँदाखेरि अलिकति अलिकति रमाइलो जस्तै हुन्छ भनौँ।
जुन सपना पुरा नै हुँदैनन् देखेर के गर्नु?
अब यताउता गाडीहरू चलिरहेको हुन्छ, बाइकहरूको आवाज सुनिरहेको हुन्छ।
आफ्नो भन्नु नमिल्ने तिमी भेटेर के गर्नु?
अहिले त सुनसान हो, न एकजना मान्छे देखिन्छ त्यहाँ। त्यो अफिसको साइडमा हेर्नु न केही छैन।
माया त मेरो तिमीलाई अथाह छ अझै पनि।
दिउँसो केही नभए पनि त्यहाँ बिहान चाहिँ अलिकति मान्छेहरू देखा पर्छन्,
माया त मेरो तिमीलाई अथाह छ अझै पनि।
नत्र भने तपाईँको यता हेर्नुहोस्, सुनसान एरिया भनेको यस्तो छ।
तिमीले नबुझ्ने एकहोरो माया भएर के गर्नु? तिमीले नबुझ्ने एकहोरो माया भएर के गर्नु?
न कुनै तपाईँको ठुलो गाडीको आवाज सुन्छ यहाँ भयो भने त्यो ट्र्याक्टरको आवाज सुनिन्छ कहिलेकाहीँ कहिलेकाहीँ भित्र बस्ने त्यो स्टाफहरूको गाडीहरू आउँछ, त्यति मात्रै हो।
जुन सपना पुरा नै हुँदैनन् देखेर के गर्नु? आफ्नो भन्नु नमिल्ने तिमी भेटेर के गर्नु?
हामी बजार जानुपर्ने हो भने महिनामा एकचोटि आउँछ हाम्रो अफिसको मान्छे, कम्पनीको मान्छे, ठुलो हाइलेक्स लिएर आउँछ।
समयले टाढा पार्यो, नियतले भुल गर्यो।
अनि त्यो हाइलेक्स लिएर
समयले टाढा पार्यो, नियतले भुल गर्यो।
बजारतिर जाने हो, मार्केटतिर।
विस्मृतिको बाटोमा तिमी सम्झेर के गर्नु?
एक महिनाको झ्याम झ्याम सबै तरकारीदेखि लिएर चामल सामल नुन तेल एक महिनाको सबै एकैचोटि बोकेर आउने हो।
विस्मृतिको बाटोमा तिमी सम्झेर के गर्नु? जुन सपना पुरा नै हुँदैनन् देखेर के गर्नु? आफ्नो भन्नु नमिल्ने तिमी भेटेर के।
त्यहाँदेखि एक महिनासम्म ढुक्क, अब जानु पनि छैन, मिठो मसिनो खानु पनि छैन। त्यही हो जिन्दगी भनेको। एक महिना पुरै एक महिना अगाडि लिएको खानाहरू तरकारीहरू खानु परेको छ। बिजोग छ स्थिति। फेरिमा खाने जिन्दगी। यो हो मिटिङ रुम, यतादेखि उता छिर्ने हो। गाह्रो छ साथीभाइ, गाह्रो छ। ल त साथीहरू, आजको लागि भिडियो यति नै।
यस गजलको शीर्षक जुन सपना पुरा नै हुँदैनन् रहेको छ।
अब फेरि फेरि अर्को नेक्स्ट भिडियोमा। Bye bye.
जुन सपना।